दर्शकवृन्दहरू, अहिलेको संघीय सरकारले 2081-82 को बजेट प्रस्तुत गरिए लगत्तै उक्त बजेटको अहिले सरकारमै आबद्ध दलहरूबाट विरोध र असन्तुष्टिहरू पोख्दै आएका छन्। सरकारमै आबद्ध सबैभन्दा ठुलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उक्त बजेटप्रति सुरुदेखि नै असन्तुष्टि पोख्दै आएका छन्। केही दिन अगाडि मात्र केपी शर्मा ओलीले उक्त बजेट सरकारमा रहेको दलहरूसँग परामर्श गरेर छलफल गरेर आएको भए धेरै राम्रो बजेट हुने थियो, तर अहिले उक्त बजेट अर्थमन्त्रीको पार्टीको जस्तो भएको भनेर एमाले अध्यक्ष केपी शर्मा ओलीले बताएका थिए।
यो बजेट परामर्श गरेर सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर बजेट आएको भए धेरै राम्रो बजेट हुन सक्छ। छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलि बढ्ता देखिन गएको छ र रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलिक बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ।
त्यही क्रममा आज बसेको प्रतिनिधि सभाको बैठकमा राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई आक्रोश पोखेका छन्। उनले यसरी भनेका छन्, भौतिक पूर्वाधार यातायात मन्त्री नेपालको मन्त्री हो कि धनुषाको मन्त्री? अहिलेको बजेट धनुषा र झापाको लागि 10% बजेट छुटाएको, तर कर्णालीको 10 जिल्लाको लागि जम्मा 4% बजेट छुटाएको भनेर आक्रोश पोखेका छन्।
सम्माननीय सभामुख महोदय, एउटा हाम्रोतिर गीत छ, कर्णाली पारी छैन खेतबारी झमतारा झमझम भन्ने गीत छ। सभामुख मार्फत म भौतिक मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ नेपालको मन्त्री हो कि धनुषाको मन्त्री हो? है, डाटा छ मसँग, हावामा बोलेको छैन। यो देश म आज सभामुखलाई भन्न चाहन्छु, सम्माननीय सभामुख महोदयज्यू, यो भाषा कर्णालीको, यो भाषा संसदमा नबोल्नुहोस्। यदि संसदमा कर्णालीलाई अपमान गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो भाषा निर्माण गर्नुहोस्। यो जुम्लाको सिजाबाट कर्णालीबाट आएको भाषा। आज अपमान कति गरिएको छ सम्माननीय सभामुख महोदय। आज म एउटा डाटा देखाउँछु यहाँ। सबभन्दा पहिला धनुषा जिल्लाको 3 नम्बर र 4 नम्बर क्षेत्र गरी भौतिक तथा पूर्वाधार मन्त्रालयले धनुषा जिल्लाभरि 8 अर्ब 77 करोड 4 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। अब झापा जिल्लामा 6 अर्ब 70 करोड गरेको छ। टोटल गरेर 15 अर्ब 47 करोड 49 लाख रुपियाँ तपाईँको झापा प्लस धनुषा गरेर गर्नुभएको छ। तर सिङ्गो कर्णालीका 10वटा जिल्लालाई समेटेर उहाँले बजेट विनियोजन गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, 7 अर्ब 36 करोड 48 लाख 14 हजार। म यहाँ भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, 150 अर्ब 53 करोडको बजेट भइरहँदा झापा प्लस धनुषाले 10.28 बजेट भौतिक मन्त्रालयबाट पाएको छ भने कर्णालीले 4.89% बजेट पाएको छ। यहाँ म सभामुख मार्फत भन्न चाहन्छु, भौतिक तथा पूर्वाधार मन्त्री झापा प्लस धनुषाको मन्त्री हो कि नेपालको हो? यदि नेपालको हो भने कर्णालीलाई विभेद गर्न पाइँदैन।
त्यही क्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको पुस्तिका हातमा परेको दिनदेखि आफूलाई रिस उठिरहेको र यो पुस्तिका च्यातेर हुत्याउन मन लागेको भन्दै ती पुस्तिकालाई च्यातेका थिए। त्यसै क्रममा उनले भनेका छन्, पहिला पहिला योजनाहरू स्थानीय तहबाट क्रमशः आउने गर्थ्यो, तर अहिले गोजीको चिरकटोबाट योजनाहरू छनौट भएको भन्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले आक्रोश पोखेका छन्।
सभामुख महोदय, सामान्यतया म आफैले आफूलाई चाहिँ हेर्दाखेरि कम आक्रोश पोख्ने, कम रिसाउने मान्छे हो। रिस पनि उठ्छ, कहिलेकाहीँ रिस पनि पोखिन्छ, तर एकछिनपछि सेलाउने, फेरि चाहिँ नि मन बुझाउने खालको मान्छेको रूपमा मैले आफूलाई ठान्छु। तर यो जब यो भौतिक पूर्वाधार यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु मैले। यो मेरो मात्रै कुरा, मनको कुरा होइन। अहिले त्यस्तो कुनै नाप्ने चिज रहेछ भने यो हलभित्र बसेका जुनसुकै पार्टीको भए पनि 4टा निर्वाचन क्षेत्रदेखि बाहेकको सबै प्रतिनिधि सभा सदस्यहरूको मनको कुरा हो। 62-63 अगाडि यो उन्नत भनिएको व्यवस्था आउनुभन्दा अगाडि पनि योजना छनौटका प्रक्रियाहरू थिए। बस्ती तहबाट सुरु हुन्थ्यो। त्यस बेलाको बस्ती तह कल्पना गर्नुहोस्, अहिले त्यस बेला गाविस थियो। बस्ती तहबाट वडा, वडाबाट गाविस, गाविसबाट इलाका हुँदै झन्डै 8-9 वटा चरण पार गरेर आएपछि बल्ल योजना छनौट हुन्थ्यो। गोजीबाट र सोझै प्रक्रियाबाट मुस्किलले योजनाहरू समावेश हुन्थ्यो। अहिले त बजेट मन्त्रीको मुखबाट, गोजीबाट निस्कने चिर्कटोबाट, अनि यो विषयमा हामीले छलफल गरिदिनु पर्ने।
दर्शकवृन्दहरू, अहिलेको बजेट कुनै पनि पार्टीलाई चित्त नबुझेको र सत्ता समीकरणमै रहेको ठूलो दल नेकपा एमालेलाई नै चित्त नबुझेको भन्दै असन्तुष्टि र आक्रोशहरू पोख्दै आएका छन्। सबै पार्टीहरूका अनुसार अहिलेको बजेट माओवादी पार्टी केन्द्रित बजेट भएको भनेर सबैले विरोध गरिरहेका छन्। यो अवस्थामा अब के होला? दर्शकवृन्दहरू, यो विषयमा तपाईँको आफ्नो विचार पनि कमेन्ट बक्स मार्फत राखिदिनु होला।